Hello, hello, hello. Hello, hello, hello. Hello, hello, hello. कोही बोलिरहेन यार। ल, सो सुन है सबैजना, कतिजना भएको छ भने 60 जना भएको छ होइन। हाम्रो क्लास आज अहिले 30-35 मिनट्स हुन्छ। म भोलि बिहान फेरि लिन्छु क्लासेस है। भोलि मेरो युनाइटेडमा क्लास छ कि 8 बजे युनाइटेड एकाडेमीमा। सो भोलि म यहाँ क्लास लिएर जान्छु उतातिर है। सो के गरौँ भन्दाखेरि खासमा अहिले त मलाई क्लास लिने मुड पनि थिएन, भोलि बिहानै लिन्छु एकचोटि युनाइटेड एकाडेमीमा। यस, युनाइटेड एकाडेमी। सो भोलि के गरौँ भन्दाखेरि सबैजना सुन्नु त, सबैजना सुन्नु त, भोलि हामी के गरौँ भन्दाखेरि के अरे 7देखि 7:45सम्म भोलि क्लास गरौँ है मर्निङमा। ल, भोलि 7देखि 7:45मा क्लास गरौँ हुन्छ? 7 to 7:45 हुन्छ? बिहान गरौँ न, के हुन्छ र मर्निङमा 7देखि 7:45 AM है मर्निङमा है। यसो 45 मिनट्स जति क्लास गरौँ न। र आज हामी अलिकता मात्र पढ्छौँ, यसो हल्का गफ गफ मात्र गर्न आएको। ल, थर्ड एलोट्रपको बारेमा लेखौँ त, फ्युलरिन भनेर। फ्युलरिन थर्ड एलोट्रप भने के हो भने फ्युलरिन। थर्ड एलोट्रप भने के हो भने फ्युलरिन। यो खासै हाम्रो एक्जाममा आउँदैन आउँदैन। एकचोटि लेखा त, म्यानमेड। यो के थाहा छ? म्यानमेड हो। This is man-made allotrope of carbon. यो के भन त? Man-made allotrope of carbon. This is actually के भन त? Man-made allotrope of carbon by electric. A, screen सेयरै भएको छैन है। यसै लेखेर बसिरहेको रहेछु म। ल सुन, सो फ्युलरिन हाम्रो भोलि चाहिँ 7देखि 7:45सम्म है AM, 7 to 7:45 AM class है, 45 मिनट है। ल, सो फ्युलरिन भनेको म्यान मेड एलोट्रप अफ के भन? Carbon. This is actually man made. यो के भन त? Man made allotrope of carbon by electric spark. By के भन? Electric spark.
By electric spark of carbon electrode, by electric spark of के भन कार्बन इलेक्ट्रोड, बाई के भन इलेक्ट्रिक स्पार्क अफ के भन कार्बन इलेक्ट्रोड। सो फ्युलरिन भनेको म्यान मेड एलोट्रप अफ के भनेर के छ भन्दा carbon. This is man made allotrope of carbon. एक्जाम्पलहरू यसका के के हुन्छ र? यसको एक्जाम्पल हुन्छ C70, C48, C60, जसमा यो C60 भनेको इम्पोर्टेन्ट हो। यो C60 भनेको के हो थाहा छ? इम्पोर्टेन्ट हो। अब सुन, C60 को बारेमा एकचोटि हल्का बुझौँ। C60 यसको सेप कस्तो हुन्छ थाहा छ? लाइक SOCCER, सोकर, सकर भन्छ होइन, soccer ball shape. This is the most symmetrical. यो के भन्छ, यो जति पनि छ नि C70, C48, C60, सबसे बढी सिमेट्रिकल भनेको C60 हो, मोस्ट सिमेट्रिकल। र C60 कै सबसे बढी धेरै स्टडी पनि भएको हो, मोस्ट सिमेट्रिकल। यसलाई के भन्छ थाहा छ? बक्की बल पनि भन्छ, bucky ball, bucky ball all or के त बियुसिके। अब नाम यस्तै हो, अब हल्का बुकमिन्स्टर फ्युलरिन पनि भन्छ। ल सुन, यो फ्युलरिन भनेको के हो? This is man made allotrope of carbon होइन, this is man made allotrope of carbon. यो कसरी बनाइन्छ भाइ, यो कसरी बनाइन्छ भन त? By electric spark of के भन कार्बन इलेक्ट्रोड। फ्युलरिन धेरै टाइपको हुन्छ, C70 हुन्छ, C48 हुन्छ, C60 हुन्छ। यो C60 भनेको सबसे बढी इम्पोर्टेन्ट हो। This C60 is actually सबसे बढी इम्पोर्टेन्ट। यो C60 भनेको लाइक सकर बल सेप हुन्छ होइन, this is most symmetrical. यसलाई हामी के भन्छौँ? बुक्की बल पनि भन्छौँ, बुकमिन्स्टर फ्युलरिन पनि भन्छौँ। थाहा छ यसको स्ट्रक्चर अब बुकमा गएर हेर्नु होइन, यसको स्ट्रक्चरमा के हुन्छ होइन, तिमीले अब बनाउनु चाहिँ मलाई अब गाह्रो लाग्छ यसको बनाउन है, एकचोटि बनाउनु ट्राई गरौँ। बिचमा चाहिँ पेन्टागन हुन्छ होइन, बिचमा के हुन्छ भने त पेन्टागन हुन्छ। र यो जुन छ नि यो साइड, यो साइडबाट यहाँ के हुन्छ भने हेक्सागन हुन्छ, यहाँ पनि के हुन्छ हेक्सागन हुन्छ, तिमी आफै बनाउनु। यहाँ पनि के हुन्छ हेक्सागन हुन्छ, यहाँ पनि के हुन्छ हेक्सागन हुन्छ, यहाँ पनि के हुन्छ हेक्सागन हुन्छ कि। सेन्टरमा के हुन्छ पेन्टागन हुन्छ र साइड साइड हरेक साइड, यो पेन्टागनको हरेक साइड के हुन्छ हेक्सागन हुन्छ। यहाँ पनि हेक्सागन, यहाँ पनि हेक्सागन, यहाँ पनि हेक्सागन, यहाँ पनि हेक्सागन, यहाँ पनि के हुन्छ भन्दा हेक्सागन हुन्छ कि। सो पेन्टागन भनेको 5 मेम्बर्ड रिङ, हेक्सागन भनेको 6 मेम्बर्ड रिङ। फेरि भन, यो पेन्टागन जुन छ नि 5 मेम्बर्ड रिङ 12वटा हुन्छ, 12 हुन्छ। र हेक्सागन भनेको जुन 6 मेम्बर लेखिहाल्यो त, यो पेन्टागन यो यस्तो कतिवटा हुन्छ थाहा छ? पेन्टागन भनेको 5 मेम्बर्ड रिङ, 5 मेम्बर्ड रिङ कतिवटा हुन्छ थाहा छ? 12वटा हुन्छ। र यो जुन हेक्सागन छ नि, हेक्सागन भनेको 6 मेम्बर्ड रिङ, यो कतिवटा हुन्छ भने 20वटा हुन्छ, 20वटा हुन्छ है। र थाहा छ यो जुन पेन्टागन, एउटा सबसे इम्पोर्टेन्ट कुरो के भन्दा जुन पेन्टागन छ नि, pentagon, this pentagon is not connected by another pentagon. Pentagon is always connected by के भने हेक्सागन। यो जुन पेन्टागन हुन्छ नि, pentagon, pentagon is always connected by के भन hexagon. Pentagon is always connected by के भन hexagon. Pentagon is not connected by के भन pentagon. So 5 membered rings are connected, लेखा त, 5 membered rings are connected, 5 membered rings are connected with only के भन 6 membered ring. मतलब pentagon is never connected by pentagon. कुनै पनि साइडबाट पेन्टागनलाई होइन पेन्टागनले कनेक्ट गरे आउँदैन है। पेन्टागनको वरिपरि सबै के हुन्छ भने हेक्सागन हुन्छ है। So 5 member ring are connected with only के भन 6 मेम्बर रिङ। अनि अर्को कुरो सुन है, छोड्यो त्यो इम्पोर्टेन्ट छोड्यो छैन, छोडिदियो। So this is all about फ्युलोरिनको बारेमा। ल भन, फ्युलोरिन भनेको के हो भन? फ्युलोरिन भनेको एउटा एलोट्रप अफ के भन? थाहा छ हाम्रो जाँचमा आउने भनेको which is allotrope of carbon, चारवटा अप्सन आउँछ, आन्सर फ्युलोरिन। यति सम्झे पुग्छ क्या। अन्तिममा तिमीहरूले सम्झिने भनेको एक लाइन, फ्युलोरिन भनेको एलोट्रप अफ कार्बन हो, which is man made, which is form by electric spark of Which is formed by होइन इलेक्ट्रिक स्पार्क अफ के भने कार्बन इलेक्ट्रोड। C70 हुन्छ, C48 हुन्छ, C60 हुन्छ, जसमा सबसे इम्पोर्टेन्ट भनेको C60 हो, जसको सेप कस्तो हुन्छ? Like soccer ball shape, most symmetrical. This is the most symmetrical. हामी के भन्छौँ यसलाई होइन, bucky ball or Buckminster fullerene पनि भन्छौँ। यहाँ के हुन्छ, यसको स्ट्रक्चर बनाउँदाखेरि होइन, C60को स्ट्रक्चर बनाउँदाखेरि सेन्टरमा पेन्टागन हुन्छ, वरिपरि केले घेर्या हुन्छ भने हेक्सागनले घेर्या हुन्छ। यो पेन्टागन भनेको 5 मेम्बर रिङ, हेक्सागन भनेको 6 मेम्बर रिङ। यो पेन्टागन भनेको 12वटा हुन्छ, हेक्सागन भनेको 20वटा हुन्छ। Each pentagon ring is surrounded by के भन हेक्सागन रिङ। पेन्टागनलाई पेन्टागनले टच गरे हुँदैन। ल भने यहाँसम्म बुझेको छौँ भने यस गरिहाल्नु फटाफट। र स्टेबिलिटी, थर्मल स्टेबिलिटी कम्पेरिजन गर्नु पर्यो भने होइन, लेटेस्ट एलोट्रप भन्ने पनि सम्झिँदा हुन्छ। थर्मल स्टेबिलिटी सुन, थर्मल स्टेबिलिटीमा सबसे बढी हुन्छ ग्रेफाइट, त्यसपछि डायमन्ड, त्यसपछि बल्ल के हुन्छ फ्युलरिन हुन्छ है। सबसे बढी स्टेबल के हुन्छ? ग्रेफाइट हुन्छ, त्यसपछि के हुन्छ भने डायमन्ड हुन्छ होइन, ग्रेफाइट, डायमन्ड, अनि बल्ल के हुन्छ भने फ्युलरिन हुन्छ। This is the stability order. Graphite, diamond, अनि के भन त ग्रेफाइट हुन्छ, डायमन्ड हुन्छ, अनि बल्ल कसको पालो आउँछ भने फ्युलरिनको पालो आउँछ। फ्युलरिन, ग्रेफाइट, डायमन्ड, अनि बल्ल कसको पालो आउँछ भने फ्युलरिन। ल अब हामी कहाँ आउने हो थाहा छ? Now we are coming to carbide. कार्बाइडमा आउँ है, हामी कहाँ आउने भने त कार्बाइड, भेरी भेरी इम्पोर्टेन्ट। ल ल कार्बाइडमा आउँ है। कार्बाइड सुन, ध्यान सुन, यो कार्बाइड भनेको तीन किसिमको हुन्छ। कुन कुन भन त? यो कार्बाइड भनेको तीन किसिमको हुन्छ। के के भन त? एउटा हुन्छ आयोनिक कार्बाइड, एउटा हुन्छ आयोनिक कार्बाइड, अर्को हुन्छ कोभलेन्ट कार्बाइड, कोभलेन्ट कार्बाइड, अर्को हुन्छ इन्टरस्टिसियल कार्बाइड, इन्टरस्टिसियल कार्बाइड। ल भने कार्बाइड भनेको तीन किसिमको हुन्छ, एउटा हुन्छ आयोनिक, अर्को हुन्छ कोभलेन्ट, अर्को हुन्छ इन्टरस्टिसियल कार्बाइड। आयोनिक कार्बाइड भनेको एस ब्लक एन्ड एल्युमिनियमले बनाउने कार्बाइड हो। कोभलेन्ट कार्बाइड भनेको पी ब्लक, पी ब्लकको कार्बाइड र इन्टरस्टिसियल कार्बाइड भनेको डी एन्ड एफ ब्लकले बनाउने कार्बाइड। फेरि सुन, यो कार्बाइड भनेको तीन किसिमको हुन्छ, एउटा हुन्छ आयोनिक, अर्को हुन्छ कोभलेन्ट, अर्को हुन्छ इन्टरस्टिसियल कार्बाइड। एस ब्लक र aluminium ionic carbide, covalent carbide भनेको पी ब्लक, इन्टरस्टिसियल कार्बाइड भनेको डी एन्ड एफ ब्लक। अब यो आयोनिक कार्बाइड, आयोनिक कार्बाइड होइन, फेरि कोभलेन्ट कार्बाइडको इक्जाम्पल हुन्छ SiC, silicon carbide, very very important. कोभलेन्टको example के हुन्छ भने एसआइसी, र इन्टरस्टिसियलको कार्बाइडको इक्जाम्पल हुन्छ WC, tungsten carbide, or Fe3C, iron carbide. These are the examples of के भन त? These are the examples of interstitial carbide. यो आयोनिक कार्बाइड फेरि तीन किसिमको हुन्छ। यो आयोनिक कार्बाइड भनेको तीन किसिमको हुन्छ। एउटालाई के भन्छ? मिथेनाइड भन्छ। के मिथेनाइड के भन्छ भने मिथेनाइड भन्छ, मिथेनाइड। अर्कोलाई के भन्छ? एसिटालाइड, एसिटाइलाइड, मिथेनाइड, एसिटालाइड होइन, एसिटालाइड। अर्कोलाई के भन्छ? एलाइलाइड, एलाइलाइड। ल सुन, यो तीन किसिमको हुन्छ है। कार्बाइड भनेको तीन किसिमको हुन्छ, एउटा हुन्छ मिथेनाइड, अर्को हुन्छ एसिटालाइड, अर्को के हुन्छ? एलाइलाइड। फेरि भन, एउटा के हुन्छ भन मिथेनाइड, मिथेनाइड, अर्को के हुन्छ भन मिथेनाइड, एसिटाइलाइड, मिथेनाइड, एसिटालाइड, अर्को के भन एलाइलाइड। यो जुन नाम जुन आएको छ नि, यो जुन नाम आएको छ नि, यो सबै नाम भनेको यसको हाइड्रोलाइसिस गर्दाखेरि बनेको प्रोडक्ट जुन बन्छ नि त्यसको बेसिसमा यसको नाम आएको भनेको कसरी आएको थाहा छ? यसको हाइड्रोलाइसिस जुन प्रोडक्ट बन्छ नि त्यसको आधारमा होइन हामी यो नाम भने हो। जस्तो कि यदि कुनै कार्बाइडलाई, आयोनिक कार्बाइडलाई हाइड्रोलाइसिस गरिसकेपछि यदि हामीले मिथेन पायो भने त्यस्तो कार्बाइडलाई हामी के भन्छौँ? मिथेनाइड भन्छौँ। यदि कुनै आयोनिक कार्बाइडलाई हाइड्रोलाइसिस गऱ्यौँ र आफ्टर हाइड्रोलाइसिस हामीले एसिटाइलिन पायो भने हामी के भन्छौँ? एसिटालाइड भन्छौँ। सो यो जुन नाम आएको छ नि आयोनिक कार्बाइडको, यो तीन किसिमको जुन नाम आएको छ, यो नाम कसरी आएको थाहा छ? यो नाम कसरी आएको? On the basis of the product form after hydrolysis. मिथेनाइडमा होइन, मिथेनाइडमा कार्बन भनेको -4मा हुन्छ है। मिथेनाइडमा कार्बन भनेको -4मा हुन्छ र यसको दुईटा इक्जाम्पल हो, Be2C, अर्को भनेको Al4C3।
बेरिलियम कार्बाइड Be2C, अर्को Al4C3। एसिटालाइड भनेपछि यहाँ चाहिँ होइन C2 -2, यहाँ के हुन्छ थाहा छ? C2 -2 भनेको C triple bond C होइन -2। यसको इक्जाम्पल भनेको CaC2 BaC2। के भन त? CaC2 BaC2। फेरि सुन, यहाँ रे Be2C Al4C3 CaC2 BaC2। अर्को इक्जाम्पल थाहा छ? अर्को भने एलाइलाइड भनेको एउटा मात्रै इक्जाम्पल हुन्छ Mg2C3, Mg2C3। र एलाइलाइडमा होइन C3 -4 हुन्छ। के हुन्छ भने C3 -4 हुन्छ। फेरि सुन, सबैजना सुन ल भन, यो हामीले के, हाम्रो टपिकको नाम के भने कार्बाइड। कार्बाइड भनेको तीन किसिमको हुन्छ, एउटा हुन्छ आइनिक कार्बाइड, अर्को हुन्छ कोभलेन्ट कार्बाइड, अर्को हुन्छ इन्टरस्टिसियल कार्बाइड। आइनिक कार्बाइड कसले बनाउँछ? एस ब्लक र एल्युमिनियमले बनाउँछ, S block aluminium. Covalent carbide कसले बनाउँछ भने पी ब्लकले बनाउँछ। र इन्टरस्टिसियल कार्बाइड भनेको D and F block, D and F block. Covalent कार्बाइडको सबसे बेस्ट इक्जाम्पल के हो भने एसआइसी, एसआइसी भनेको सबसे बेस्ट इक्जाम्पल हो। र इन्टरस्टिसियल कार्बाइडको इक्जाम्पल के हुन्छ? डी र एफले बनाउँछ डब्लुसी, टङ्स्टन कार्बाइड र आइरन कार्बाइड। यो चाहिँ इम्पोर्टेन्ट हो, this is important. यो खासै not important, this is important है, यो एकदम इम्पोर्टेन्ट हो। यसमा चाहिँ मिथेनाइड, अर्को के हुन्छ भने एसिटाइलाइड, अर्को के हुन्छ एलाइलाइड। मिथेनाइड भनेपछि दुईटा हामीले याद गर्नु पर्यो, Be2C, अर्को भनेको Al4C3। के भन त? Be2C र Al4C3। मिथेनाइड भनेपछि C-4 unit हुनु पर्यो, C-4 unit हुनु पर्यो। एकचोटि हेर त, बेरिलियममा +2 हुन्छ, यहाँ +4 भयो, यहाँ के हो -4 भयो, -4 हुनुपर्छ। यहाँ पनि के रहेछ? -4, कार्बन -4 हुनु पर्यो है। ल भन, एसिटाइलाइडमा के हुन्छ भने C2 -2, C2 -2, यहाँ के हुन्छ C3 -3। र यिनीहरूको हाइड्रोलाइसिस गरौँ, यिनीहरूको हाइड्रोलाइसिस चाहिँ एकदम इम्पोर्टेन्ट हो है। एकचोटि हेर, Be2C लाई हामी के गरौँ? हाइड्रोलाइसिस गरौँ। सुन, Be2C लाई पानीसँग रियाक्सन गरेर HOH reaction गऱ्यो भने के भन्छ थाहा छ? BeOH whole 2 भन्छ, प्लस के भन्छ? CH4 भन्छ है, CH4 भन्छ। त्यस्तै मलाई भन, Al4C3, Al4C3 plus HOH, ल भन AlOH whole 3 plus के भन्छ भन? CH4 भन्छ। त्यसपछि हेर, Cac2 plus HOH गरेर के भन्छ थाहा छ? CaOH whole 2 भन्छ प्लस CH triple bond CH भन्छ। त्यसपछि BaC2 plus HOH गर्यो भने के भन्छ थाहा छ? BaOH whole 2 भन्छ प्लस CH triple bond CH भन्छ। लास्ट Mg2C3 plus HOH गरेर के भन्छ थाहा छ? MgOH whole 2 plus CH3C triple bond CH। म सर्कल गरिदिइरहेको छु, 1 2 3 4 5। यो चाहिँ हामीले याद हुनुपर्छ, 1 2 3 4। कसको हाइड्रोलाइसिसबाट के भन्छ, that is very very important. ल भने यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझेको छ भने यस गर। ल भन, Be2C र एल्युमिनियम कार्बाइड। एल्युमिनियम थाहा छ? मैले प्लस टूको एक्जाम दिँदाखेरि मेरो एक्जाममा आएको थियो क्वेसन, कुन कार्बाइडलाई हाइड्रोलाइसिस गर्दाखेरि मिथेन बन्छ भनेर। के मिथेन बनाउने प्रोसेस भनेको कुन कार्बाइडलाई, यस्तै मिलाएर क्वेसन थियो कि। सो एल्युमिनियम कार्बाइडलाई हाइड्रोलाइसिस गर्दाखेरि हामीले के पाउने हो? मिथेन पाउने हो। क्याल्सियम कार्बाइड इथाइन पाउने हो, बेरियम कार्बाइड इथाइन पाउने हो, म्याग्नेसियम कार्बाइड प्रोपाइन पाउने हो, बेरिलियम कार्बाइड मिथेन पाउने हो, Al4C3 के भने। यही पाँचवटा इम्पोर्टेन्ट हो, यही पाँच, अरू सोध्दैन कि जाँचमा। हाम्रो एक्जाममा आउने यही पाँचवटा हो कि कार्बाइडको हाइड्रोलाइसिस यही पाँचवटा हो। अरे केही त भन नि यार, नोट राम्रो छ कि छैन भन फटाफट। भन्दै भन्दै यार तिमीहरू बोल्दैन नि, मलाई रमाइलो लाग्दैन कि। के यो त मेहनत गरेर बनाएको नोटहरू त के त भन्नु पर्यो नि। अब कसै कसैको मनमा क्वेसन के चलिरह होला, मिलन पौडेलको मनमा क्वेसन के चलिरह होला, सुन, मिलन पौडेलको मनमा क्वेसन के चलिरह होला, सर यो त अहिले त याद भयो, अहिले त यो याद भयो, यसकोबाट यो भयो, 10 दिनपछि त हामी बिर्सिहाल्छौँ, 10 डेजपछि त हामी बिर्सिहाल्छौँ, कसरी सम्झिने? म एकजनालाई अनम्युट गर्छु ल, कसलाई अनम्युट गरौँ? बजरङ्गी जसवाललाई मैले अनम्युट गरेँ।
हजुर सर।
हेलो, सुन, 10 दिनपछि त बिर्सिन्छ हो किन भन्न? कुन कार्बाइडलाई हाइड्रोलाइज के भन्छ त बिर्सिन्छ नि त, हो किन भन्न त?
सर।
ल, यसको याद गर्ने तरिका हेर। तिमीलाई होइन के दिएको हुन्छ भन्दाखेरि कार्बाइडको हाइड्रोलाइसिसबाट ध्यान दियो सुन है। यो सबै कार्बाइडमा होइन कार्बन नम्बर हेर त, कार्बन नम्बर हेर। हेर, हाम्रो प्रोडक्ट बन्ने भनेको या त मिथेन बन्ने हो, या त इथाइन बन्ने हो, या त प्रोपाइन बन्ने हो। ल भन, BE2Cमा कार्बन कतिवटा छ? एउटा कार्बन, मिथेन बन्छ। यसलाई छोडिदेऊ, यसलाई छोडिदेऊ, यसलाई छोडिदेऊ। ल, CHC2मा कतिवटा कार्बन छ? दुईटा, इथाइन बन्छ। BHC2मा कतिवटा कार्बन? दुईटा, इथाइन बन्छ। Mg2C3मा कार्बन कतिवटा? ए कार्बन तिनवटा, प्रोपाइन बन्छ। एउटा यो याद गर न यार, एउटा त याद गरिहाल न यार, एउटा यो याद गर न। अल्मुनियम कार्बाइड त घोकेकै होला नि सबैजना, यो याद गर, बाँकी सबको आन्सर आयो त। अल्मुनियम कार्बाइड चाहिँ एज एक्सेप्सनको रूपमा याद गर, बाँकी त आन्सर आएन ल्याएर त। ल, BE2Cमा कार्बन एउटा, मिथेन बन्छ। CH2मा कार्बन दुईटा, इथाइन बन्छ। BHC2मा कार्बन दुईटा, इथाइन बन्छ। Mg2C3मा कार्बन तिनवटा, प्रोपाइन बन्छ। यो चाहिँ एक्सेप्सन हो, अल्मुनियम कार्बाइड एक्सेप्सन हो, हामी याद गर्ने हो। एउटा याद गर होइन, यो अल्मुनियम कार्बन, बाँकी सब आन्सर आउँछ। सुन, so this is all about के भन आयनिक कार्बाइडको बारेमा। This is all about के भन आयनिक कार्बाइडको बारेमा। अब सुन, अब हामी यो जुन छ नि यो कोभलेन्ट कार्बाइड, जसको इक्जाम्पल चाहिँ एसआइसी, यसको बारेमा हल्का बुझौँ है। एसआइसी को बारेमा बुझौँ। यो एसआइसी भनेको सिलिकन कार्बाइड, एसआइसी भनेको सिलिकन कार्बाइड, जसलाई हामी के भन्छ कार्बोरन्डम। म्युट गर भाइ, कार्बोरन्डम पनि भन्छौँ। यसको स्ट्रक्चर भनेको ठ्याक्क डायमन्ड जस्तो हुन्छ क्या। लिएर silicon carbon silicon carbon silicon carbon silicon carbon carbon silicon. ल, so this is the structure of होइन, this is the structure के भन सिलिकन कार्बाइड। यो यसमा के हुन्छ sp3 हुन्छ है। हरेक एटम के हुन्छ भने sp3 हुन्छ, हरेक एटम के हुन्छ sp3, and this is non planar. यो के थाहा छ? नन प्लेनर हो। Three dimensional network like structure, three dimensional के भन network like structure, three dimensional network like structure. फेरि सुन, फेरि सुन, ध्यान सुन। यो एसआइसी को नाम के भन सिलिकन कार्बाइड, यसको नाम के भन कार्बोरन्डम। हरेक एटम के हुन्छ sp3 हुन्छ, नन प्लेनर हुन्छ, 3D three dimensional network like structure हुन्छ। यसको प्रिपरेसन हेर, SiO2लाई कार्बनसँग हिट गर 2000 degree Celsius temperature, SiC plus carbon monoxide release हुन्छ। अर्को भनेको सिलिकनलाई डाइरेक्ट कार्बनसँग रिएक्सन गर होइन 2000 डिग्री सेल्सियस टेम्परेचरमा हामीले के पाउने हो भने SiC। So this is the method to prepare के भने SiC, silicon carbide carborundum. Hybridization भनेको इच एटम के हुन्छ sp3 हुन्छ, नन प्लेनर हो, three dimensional network like structure हो, three dimensional network like structure. थाहा छ एसआइसी हेज, लेख त, SiC has diamond like structure. SiC को स्ट्रक्चर कस्तो हुन्छ? Diamond like. SiC has diamond like structure. थाहा छ this is the second hardest होइन आफ्टर डायमन्ड। यो चाहिँ के हो थाहा छ? सेकेन्ड हार्डेस्ट हो होइन, आफ्टर के भन डायमन्ड, सेकेन्ड हार्डेस्ट। यसको कलर कस्तो हुन्छ सुन है, एसआइसी अफेन होइन dark purple or black color or black or dark green होइन due to impurities of के थाहा छ traces of, due to impurities of traces of के भन आइरन होइन एन्ड अदर इम्प्युरिटिज है, and other impurities, but pure SiC is pale yellow or colorless, पेल येलो अर के भन कलरलेस। सो एकचोटि फेरि बुझ, यसको बारेमा फेरि बुझ। मलाई भन, एसआइसी भनेको कोभेलेन्ट कार्बाइड हो। यसको नाम के भन्छ? Silicon carbide. हामी के भन्छौँ? कार्बोरन्डम भन्छौँ। स्ट्रक्चर मैले बनाइदिइहालेँ, थ्री डाइमेन्सनल स्ट्रक्चर हुन्छ, हरेक एटम sp3 हुन्छ, नन प्लेनर हो, three dimensional network like structure हुन्छ। SiO2लाई कार्बन 2000 डिग्री सेल्सियसमा हिट गरेर हामीले के पाउने? एसआइसी पाउने हो। एसआईलाई के अरे कार्बनसँग रियाक्सन गरेर 2000 डिग्री सेल्सियसमा एसआइसी पाउने हो। SiC has diamond like structure and this is the second hardest after diamond. SiC को कलर होइन, generally colour dark purple, black, dark green देखिन्छ due to the impurities of traces of iron and other impurities होइन। बट प्योर एसआइसी भनेको पेल येलो अर कलरलेस हुन्छ। This is the के अरे इनफ इन्फर्मेसन है, this is enough information. अब अर्को हुन्छ के थाहा छ? Interstitial carbide. Interstitial carbide यो जेनरली डी ब्लक, एफ ब्लकका मेटल बनाउने हो। इन्टरस्टिसियल कार्बाइड थाहा छ? यो मेटलहरू, यसैलाई मेटालिक कार्बाइड पनि भन्छ। This is also known as के भन्छ? मेटालिक कार्बाइड, मेटालिक कार्बाइड पनि भन्छ। इन्टरस्टिसियल कार्बाइड भन, अरू के भन, मेटालिक कार्बाइड भन। यसको इक्जाम्पल भनेको टङ्स्टन, टङ्स्टन कार्बाइड। यसको इक्जाम्पल के भन्नु त? टङ्स्टन कार्बाइड, डब्लुसी। अब हेर, यो मेटल हो, टङ्स्टनको मेटलको। मेटालिक कार्बाइडमा के हुन्छ भन्दाखेरि मेटालिक कार्बाइडमा बिचमा के हुन्छ? स्पेस हुन्छ क्या। सुन है, मेटालिक कार्बाइडमा यसरी मेटलहरूमा के हुन्छ? बिचमा यस्तो इन्टरस्टिसियल स्पेस हुन्छ, ग्याप हुन्छ कि ग्याप। यो ग्यापमा के हुन्छ? कार्बन होइन, सानो साइज भएको कारणले त्यहाँ गएर अड्केर बसिरहेको हुन्छ क्या। यो this site is known as interstitial site. यो इन्टरस्टिसियल साइटमा के हुन्छ? कार्बन के अरे होल्ड भएर बसिरहेको हुन्छ कि, जसको कारणले के हुन्छ? प्याकिङ राम्रो हुन्छ। जसको कारणले प्याकिङ के हुन्छ? राम्रो हुन्छ। जसको कारणले के हुन्छ? हार्डनेस पनि बढ्छ के। यो इन्टरस्टिसियल कार्बाइडहरू पनि के हुन्छ? हार्ड हुन्छ। इन्टरस्टिसियल कार्बाइडहरू पनि के हुन्छ? हार्ड हुन्छ। ध्यान दिनुहोस् न है, यो मेटल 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 हुन्छ नि, यो मेटल मेटलको बिचमा के हुन्छ? हल्का भोइड जस्तो हुन्छ, जसमा यो कार्बन गएर के हुन्छ? बस्छ के, जसको कारणले के हुन्छ? र त्यो भोइडलाई हामी के भन्छौँ? इन्टरस्टिसियल साइट भनी भन्छौँ होइन। ग्याप रहन्छ नि त, हेर न, यसरी यसरी ग्याप रह्यो नि त, बिचमा बिचमा ग्याप रहन्छ होइन, बिचमा ग्याप रहन्छ, यही बिचमा ग्यापमा गएर बस्ने हो कि। अनि त्यो साइटलाई हामी के भन्छौँ? इन्टरस्टिसियल साइट भन्छौँ, जहाँ गएर के हुन्छ? कार्बन गएर अड्किन्छ, बस्छ होइन। जसको कारणले के हुन्छ? प्याकिङ राम्रो हुन्छ, त्यही भएर हार्डनेस के हुन्छ? बढ्छ के। प्याकिङ राम्रो हुन्छ, हार्डनेस के हुन्छ? बढ्छ के। त्यति हो। र एक्जाम्पल भनेको डब्लुसी, टङ्स्टन कार्बाइड। के भन त? Tungsten carbide. ल भन, यो जुन सिओ ग्यास छ नि, सिओ ग्यास, यो सिओ ग्यासको एब्जर्बर के हो भन त? What is the absorber of CO gas? Carbon मोनोक्साइडको absorber के हो? What is the absorber of CO? Carbon मोनोअक्साइडको absorber के हो भन त? Cu2Cl2। याद गर है, यो Cu2Cl2। Carbon मोनोअक्साइडको एब्जर्बर के हो भन? Cu2Cl2। Carbon मोनोअक्साइडको एब्जर्बर के हो भन त? Cu2Cl2। Cu2Cl2 is the absorber of के भन? Carbon monoxide, Cu2Cl2। अर्को सुन, अर्को केही इम्पोर्टेन्ट पोइन्ट्सहरू सुनौँ होइन। SnCl4.5H2O लाई के भन्छौँ थाहा छ? SnCl4.5H2O लाई हामी के भन्छौँ? बटर अफ टिन भन्छौँ। This is known as के भन? बटर अफ टिन पनि भन्छ, बटर अफ टिन भन्छ। SnCl4.5H2 लाई butter of tin and this is used as के थाहा छ? मोर्डेन्ट। मोर्डेन्टको रूपमा हामी के गर्छौँ? युज गर्छौँ। त्यस्तै मलाई भन त, NH4 whole 2, NH4 whole 2 SnCl6लाई के भन्छ भन? NH4 whole 2 SnCl6लाई के भन्छ? पिङ्क सल्ट पनि भन्छ। Pink salt, this is not pink salt. Do you know calico printing थाहा छ? क्यालिको प्रिन्टिङ थाहा छ? Do you know calico printing भन त? यो क्यालिको प्रिन्टिङ भन्ने थाहा छ? Have you heard about calico printing? यो बिहेहरूको जुन कार्ड छापिन्छ नि, बिहेहरूको card, that is known as calico printing. एकचोटि फेरि सुन, SnCl4, SnCl4 होइन, .5H2O, SnCl4.5H2लाई हामी के भन्छौँ? बटर अफ टिन भन्छौँ। SnCl4.5H2लाई हामी के भन्छौँ? बटर अफ टिन भन्छौँ। फेरि भन, SnCl4.5H2Oलाई हामी के भन्छौँ? बटर अफ टिन भन्छौँ।
which is used as mordant. NH4 whole 2 SnCl6 लाई हामी के भन्छौँ? पिङ्क सल्ट भन्छौँ। Pink salt which is used in calico printing. अब ध्यान दिए सुन, यो जुन NH4 whole 2 NH4 whole 2 SnCl6 जुन पिङ्क सल्ट छ नि, यसको इन्ट्रेस्टिङ कुरो के थाहा छ? यो जुन छ नि, यो NH4 whole 2 pink salt भन्छौँ, तर but it is colourless. Pink salt चाहिँ भने, तर यो कलरलेस हुन्छ है। यो चाहिँ के हुन्छ भने कलरलेस। यो के हुन्छ भने त कलरलेस। एउटा कुरो सुन मलाई भने, यो पिबी होइन, पिबिओको दुईटा अक्साइड हुन्छ, एउटा पिबिओ हुन्छ, अर्को पिबिओ टू हुन्छ, थाहा छ? पिबिओको दुईटा, पिबिओ र पिबिओ टू होइन। यो हेर, पिबी टू, सुन है, Pb2O3 यो मिक्स्ड अक्साइड हो, Pb3O4। मलाई भने यो Pb2O3लाई हामी के भन्छौँ? सेस्क्वी अक्साइड पनि भन्छौँ, बुकमा लेख्या हुन्छ सेस्क्वी। फेरि तिमीले के के पढिरह होला फेरि यो। सुन, सेस्क्वी अक्साइड के भन्छ? Do you know the meaning of sesqui oxide? थाहा छ? यसको मिनिङ थाहा छ कसैलाई? थाहा छ भने भन त। यसको मिनिङ कसैलाई थाहा छ भने भन। Pb2O3 is actually oxide of PbO plus PbO2। Ratio के हुन्छ? 1:1 हुन्छ है, 1:1 हुन्छ। Pb3O4लाई हामी रेड लेड पनि भन्छौँ, रेड लेड पनि भन्छौँ। And this is actually PbO plus के भन? PbO2, PbO plus PbO2 र रेसियो के हुन्छ? 2:1 हुन्छ। ल भन, what do mean by sesqui oxide? Sesqui oxide भने के हो? ल भन। Pb2O3 is sesqui oxide. के हो यो सेस्क्वी अक्साइड भने के हो? प्रशान्त सापकोटा भन्छ रेसियो 2:3 भएको। थाहा छ? लेख त, सेस्क्वी अक्साइडको मतलब लेख त। सेस्क्वी अक्साइड भनेर लेख। Oxygen per atom, oxygen per atom के हुनु पर्यो? 1 1/2 हुनु पर्यो कि। फेरि भन्छ, अक्सिजन पर एटम के हुनु पर्यो? 1 1/2 हुनु पर्यो, 3/2 हुनु पर्यो कि। अक्सिजन पर एटम के हुनु पर्यो? अक्सिजन पर एटम के हुनु पर्यो भन? अक्सिजन पर एटम कति हुनु पर्यो भन? 1 1/2 भनेको 2/3 हुनु पर्यो, सरी, 3/2 हुनु पर्यो। बुझिरहेको छौ? जस्तो कि सेस्क्वी अक्साइडको इक्जाम्पलहरू के के हुन्छ हेर। Pb2O3 भयो, Al2O3 भयो, B2O3 भयो, Fe2O3 भयो। They all are sesqui oxide, जसमा अक्सिजन पर एटम के हुनु पर्यो? 1 and 1.5 हुनु पर्यो के, 1.5 हुनु पर्यो है। वान एन्ड के हुनु पर्यो भने हाफ हुनु पर्यो। फेरि भन त, वान एन्ड के हुनु पर्यो भने हाफ हुनु पर्यो। यो बेला तिमीले पढ्यो होला, टेट्रा इथाइल लेड पढ्यो होला, बच्चेदेखि पढ्दै आएर होला। टेट्रा इथाइल लेड भनेको एन्टिनक हो। यो के भन त? This is anti knock. यो के भन त? एन्टिनक। मलाई भन, Pb +2, Pb +2 र पिबी प्लस फोरमा which is more stable भन। पिबी प्लस टू र पिबी प्लस फोरमा which is more stable भन, फटाफट भन। Pb +2, Pb plus फोरमा Pb +2 is more stable, +2 more stable. मलाई भन, tin +2, tin plus फोरमा which is more stable भन। टिन प्लस टू र टिन प्लस फोरमा which is more stable भन। Tin plus four is more stable. Tin plus four के होला मोर स्टेबल? थाहा छ, पिबी प्लस फोर भनेको गुड अक्सिडाइजिङ एजेन्ट हो। मैले यो रिएक्सन पढाएको छु, याद गर त। पिबिओ टूलाई एचएनओ थ्रीसँग रिएक्सन गर्यो भने के भन्छ? मैले पढाएको छु रिएक्सन। पिबिओ थ्रीलाई एचएनओ थ्रीसँग रिएक्सन गर्यो भने के भन्छ? फटाफट भन। पिबिओ टूलाई पिबिओलाई गर्यो भने पिबिओ पिबिएनओ थ्री अनि सो एकचोटि अहिलेसम्म गरेको कुरालाई चाहिँ सरल रिभाइज गरौँ है, सरल रिभाइज गरौँ। ल ल, फ्युलरिन भनेको के भन त? फ्युलरिन भनेको म्यान मेड, सुन है, सुन सुन, फ्युलरिन भनेको man made allotrope of carbon हो। This fullerene is actually होइन, fullerene is actually man made allotrope of carbon which is formed by electric discharge of electric spark of carbon electrode. Fullerene भनेको man made allotrope of carbon formed by electric spark of के भन्नु कार्बन इलेक्ट्रोड, C70, 48, C60। यो भनेको इम्पोर्टेन्ट हो। लाइक सोकर बल सेप होइन, सकर बल सेप होइन, most symmetrical, bucky ball, Buckminster fullerene पनि भन्छ। यसमा चाहिँ के हुन्छ, यसको C60को स्ट्रक्चरमा होइन, पेन्टागन 5 मेम्बर रिङ 12वटा हुन्छ, हेक्सागन 6 मेम्बर रिङ भनेको 20वटा हुन्छ। र 5 मेम्बर रिङ कनेक्टेड बाई के हुन्छ भन, 5 मेम्बर रिङ होइन कनेक्टेड बाई के हुन्छ थाहा छ? ओन्ली 6 मेम्बर रिङ होइन। स्टेबिलिटीको अर्डर गर्दाखेरि ग्रेफाइट, डायमन्ड र फ्युलरिन हुन्छ। त्यसपछि हामीले के पढ्यौँ? कार्बाइड पढ्यौँ। 3 किसिमको हुन्छ, आइनिक, कोभलेन्ट र इन्टरस्टिसियल कार्बाइड हुन्छ। आइनिक कार्बाइड बनाउने भनेको एस ब्लक र एल्युमिनियमले हो, कोभलेन्ट भनेको पी ब्लक, इन्टरस्टिसियल भनेको डी र एफ। अनि आइनिक कार्बाइडमा होइन तिनवटा हुन्छ, मिथेनाइड हुन्छ, एसिटालाइड हुन्छ र एलाइलाइड हुन्छ। मिथेनाइड हुन्छ, एसिटाइलाइड हुन्छ, एलाइलाइड हुन्छ। के हुन्छ त? मिथेनाइड, एसिटाइलाइड र अर्को भनेको एलाइलाइड। मिथेनाइड भनेको C-4, एलाइलाइड भनेको एसिटालाइड भनेको C2-2, एलाइलाइड भनेको C3-4 र मिथेनाइड भनेपछि Be2C र Al4C3। मैले एउटा ट्रिक भनेको थिएँ, अल्मुनियम कार्बाइडको हाइड्रोलाइसिसबाट के भन्छ भन, एल्युमिनियम कार्बाइड हाइड्रोलाइसिसबाट के भन्छ भन, मिथेन भन्छ। बाँकी तिमीलाई कुनै कार्बाइड दिएको छ भने कार्बन नम्बर हेर, एउटा छ भने मिथेन, दुईटा छ भने इथाइन, तिनवटा छ भने प्रोपाइन, सक्यो हाइड्रोलाइसिस। त्यसपछि हामीले के पढ्यौँ भन्दाखेरि सिलिकन कार्बाइड कार्बोरान्डम, यसको स्ट्रक्चर डायमन्ड जस्तो हुन्छ, sp3 hybridise हो, नन प्लेनर हो, 3D network like structure हो। प्रिपरेसन पनि मैले भनिदिएँ। This is the second hardest after diamond. Generally colour यसको डार्क पर्पल ब्ल्याक हुन्छ because of impurities of traces of iron and other impurities होइन। बट प्योर सिलिकन कार्बाइड के हुन्छ? कलरलेस हुन्छ। इन्टरस्टिसियल कार्बाइड भनेको मेटालिक कार्बाइड, जुन मेटलको बिचमा जुन ग्याप हुन्छ नि, त्यो ग्यापमा गएर होइन, जसलाई हामी इन्टरस्टिसियल साइट पनि भन्छौँ, त्यहाँ गएर कार्बन बस्छ, जसको कारणले प्याकिङ राम्रो हुन्छ, हार्डनेस बढ्छ क्या। सिओलाई एब्जर्ब, सिओको एब्जर्बेन्ट के हो भने त, एब्जर्बेन्ट के भन्छ Cu2Cl2, Cu2Cl2। SnCl4.5H2 लाई के भन्छ? बटर अफ टिन भन्छौँ, which is used as mordant. NH4 whole 2 SnCl6 लाई के भन्छौँ? पिङ्क सल्ट भन्छौँ, which is used in calico printing. Pink salt तर यो के हो थाहा छ? कलरलेस हो। PbO र PbO2, आइरनको +2 र +4मा +2 के हुन्छ? मोर स्टेबल हुन्छ because of lanthanide contraction. Sesqui oxide भनेको यस्तो अक्साइड जसमा होइन, ल सेस्क्वी अक्साइड भनेको के भन, अक्सिजन पर एटम के हुनु पर्यो? 1 1/2 हुनु पर्यो। अक्सिजन पर एटम के हुनु पर्यो? 1 1/2 हुनु पर्यो होइन। Pb+4 के हो? अक्सिडाइजिङ एजेन्ट हो। Pb+4 के भने, किनभने Pb+4 हो भने Pb+2 मा जान चाहन्छ क्या, because Pb+4 भनेको अनस्टेबल हो नि त, Pb+2 मा कन्भर्ट हुन चाहन्छ, that's why it is oxidizing agent. Pb2O3 लाई के भन्छ? सेस्की अक्साइड भन्छौँ। Pb3O4 लाई के भन्छ? रेड लेड भन्छौँ। Pb2O3 भनेको PbO plus PbO2 को कम्बिनेसनबाट बन्छ होइन, 1:1। तर Pb3O4 भनेको 2:1 को कम्बिनेसनबाट बन्ने हो। टेट्रा इथाइल लेड भनेको एन्टिनक सब्सटान्स हो, ग्यासोलिनमा हामी के गर्छौँ? युज गर्छौँ। आजलाई हामी यति गर्छौँ। लगभग लगभग 0.75 घन्टै भयो, लगभग लगभग के भयो थाहा छ? 0.75 घन्टा नै भयो। ल आजलाई यति गरौँ। सो अलमोस्ट लाइक तिमीहरूको कार्बन फ्यामिली सक्यो। अब यो सिलिकोन सिलिकेट सोद्धा नि सोध्दैन कि, यो जुन सिलिकोन सिलिकेट्सहरू त्यस्तो खासै त्यो इन्डियाको आइआइटीतिर सोध्छ होइन। सो अलमोस्ट लाइक अब हामी केही क्वेसन्सहरू गरेर सकाइहाल्ने हो। ल भन, कार्बन फ्यामिली सक्यो, यति त पऱ्यो होला नि। ए अँ सरी सरी, एउटा ग्लास बाँकी छ है। ए अँ एउटा ग्लास बाँकी छ है। अँ धन्न याद गरायो वीरेन्द्रले। ठिक छ वीरेन्द्र, म गराउँछु ल, त्यो ग्लास बाँकी छ, याद छ मलाई। अँ त्यो भोलि ग्लास हामी गर्छौँ, ग्लास बाँकी छ। यस, त्यसपछि त सक्यो नि भन त, त्यसपछि त सक्यो नि भन, हो कि होइन भन। अनि त्यसपछि अलिअलि चाहिँ आफू पनि पढ के, यस्तो हुन्छ नि सबै। अब यहीँ अब यसमा त कतिपय कुराहरू इन्फर्मेटिभ कुराहरू हुन्छ क्या, जस्तै कि अब SnCl4 के अरे जुन मैले लेखाएँ नि SnCl4.5H2 butter of tin भनेर, यो त मैले पढाइराख्नुपर्ने कुरै होइन नि।
यो त मैले यसो बुकमा हेरेको थिएँ, क्वेसन लेखाइदिइहालेँ, मैले लेखाइदिएको कि खासमा। यस्ता कुराहरू तिम्रो छुट्यो भने, ओ यो त छुट्यो भने नभन्नु कि, यो सबै इन्फर्मेटिभ कुराहरू हो नि त। यो त तिमीले आफूले कलेक्ट गर्न सक्छौ कि, जस्तो कि SnCl4 dot NH4 whole two SnCl, these all are the informative कुराहरू जुन चाहिँ आफूले पनि कलेक्ट गर्न मिल्छ कि। मैले चाहिने मेन इम्पोर्टेन्ट कुराहरू चाहिँ सबै भनिदिएको छु है तिमीहरूलाई, हाम्रो नेपालको इन्ट्रान्समा चाहिने कुराहरू होइन। ल, सो यसपछि होइन, यो टपिक पछि हामी स्टार्ट गर्छौँ नाइट्रोजन फ्यामिली। के स्टार्ट गर्छौँ भने त नाइट्रोजन फ्यामिली हामी स्टार्ट गर्छौँ यो च्याप्टर पछि है। भोलि बिहान 7 बजे क्लास हुन्छ है। प्रियङ्का रेग्मीलाई मैले अनम्युट गरेँ। बोल्दैन होला, छोडिदेऊ। रञ्जन घिमिरेलाई मैले अनम्युट गरेँ। रुबिन कार्कीलाई मैले अनम्युट गरेँ।
हजुर सर।
सबसे इम्पोर्टेन्ट फ्लोरिन भनेको कुन हो भने त सबसे इम्पोर्टेन्ट?
60, carbon 60।
Carbon 60। यो के अरे फ्लोरिन भनेको आइसोटोप हो कि एलोट्रोप हो?
Allotrope of carbon.
Allotrope of carbon. यसमा पेन्टागन रिङ हुन्छ, हेक्सागनको रिङ हुन्छ होइन? पेन्टागनको रिङ कतिवटा हुन्छ?
12वटा।
हेक्सागन कतिवटा हुन्छ?
20वटा।
पेन्टागनको रिङलाई पेन्टागनले सराउन्ड गरे हुन्छ कि हुँदैन?
हुँदैन।
म्यानमेड हो कि नेचुरल हो?
म्यानमेड।
कसरी बनाइन्छ?
कार्बनको त्यसलाई इलेक्ट्रोडमा।
कार्बनको इलेक्ट्रोडलाई इलेक्ट्रिक स्पार्क प्रोसेसबाट। यति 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 गर्यो भने this is more than sufficient for C60। यो चाहिँ भनेको C60को लागि मोर देन सफिसियन्ट हो। ल भन, यो के अरे आयनिक कार्बाइडको हाइड्रोलाइसिसबाट हामीले के पाउँछौँ? अल्केन, अल्किन, अल्केन, अल्काइनहरू पढ्छौँ होइन? त्यो कसरी सम्झिने? ट्रिक कसरी सम्झिने हो त? ट्रिक कसरी सम्झिने? अल्मुनियम कार्बाइड चाहिँ, अल्मुनियम कार्बाइड होइन, अल्मुनियम कार्बाइड चाहिँ याद गरेर मिथेन भन्छ होइन? बाँकी चाहिँ कार्बन नम्बर हेर्ने हो। बाँकी के हेर्ने भने त नम्बर अफ कार्बन हेर्ने हो, ठिक छ? ल, सो आजलाई यति गरौँ। सबैलाई bye bye, have a good day. Sorry, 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 good night.